अहिले त हाम्रो भएको जति 11-12वटा मन्त्रालयको वेबसाइट छ त्यो नै अपडेट भएको छैन र आफ्नो जुन दायित्व मिल्या छ त्यो दायित्व पुरा गर्नको लागि अब आजको काम अब भोलि गरौँला पर्सि गरौँला त्यो नगरिकन।
सार्वजनिक खर्च गर्दा, सार्वजनिक स्रोतको खर्च गर्दाखेरि हामीले स्थापित मान्यता अनुसारका, स्थापित मूल्य अनुसारका जो पद्धति छ त्यसलाई अवलम्बन गर्नुपर्छ र त्यहाँ
आफैले प्राप्त गरेको।
भन्ने कुरा पेफाले अवधारणा जाँच्ने एउटा औजार हो।
यो पेफा मूल्याङ्कनबाट आउँछ र यसले निश्चित समयमा भएको सुधारको पनि मापन गर्छ। यो भन्न खोजेको योजना अगाडिको मूल्याङ्कन गर्नु अगाडि हाम्रो अवस्था कहाँ थियो, मूल्याङ्कन गरेपछि हामीले के के हाम्रा कार्य प्रक्रिया, प्रणाली, व्यवहारमा सुधार गर्यौँ, त्यो सुधारले हाम्रो पछिल्लो नतिजा कस्तो आयो भन्ने चिजको मापन गर्ने काम गर्छ यो सँगसँगै। यो सबै चिज चाहिँ प्रमाणमा आधारित हुन्छ, एकदमै इभिडेन्स बेस्ड हुन्छ। र यही बिचमा मैले यो रातोमा लेखेको छु, दुईटा कुरा चाहिँ यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु।
सहभागी भएको।
यो चाहिँ एक खालको बाध्यकारी काम भएन, हामीले हाम्रो मूल्याङ्कन गरेर के स्ट्याटस छ भनेर अरू पब्लिकको माझमा ल्याउने काम हो। यो हिसाबले संसारमा 809वटा र 155 कन्ट्रीमा त्यो हिसाबले यसलाई ग्लोबल भन्न खोजेको। अब यसमा मैले एउटा थोरै कुरा जोड्छु, जस्तो विभिन्न क्षेत्रमा विभिन्न फ्रेमवर्कहरू, टुल्सहरू छ। जस्तै सार्वजनिक लगानी हामीले कति राम्रो गर्यौँ कि गरेनौँ भनेर मूल्याङ्कन गर्ने पिमा भन्ने टुल्स छ एउटा, पब्लिक इन्भेस्टमेन्ट म्यानेजमेन्ट एसेसमेन्टको छ।
त्यही भएर साधन।
भने अर्को चाहिँ क्वालिटी एसुरेन्स गर्नका लागि डेभलपमेन्ट पार्टनरको रिसोर्स खर्च हुन्छ, अन्ततिर डेभलपमेन्ट पार्टनरहरूबाट रिसोर्स प्राप्त हुने त्यस्तो खालको मेकानिजम पनि भएको देखिँदैन। यसलाई फर्दर हामीले केही कुराकानीहरू गर्नुपर्ने हुन्छ। यति मैले जानकारीका लागि संक्षिप्तमा यति जानकारी गराएँ।
काम चाहिँ सम्बन्धित देशहरूको सबै हामी डोनरले हेर्दा नेपालमा अहिले डेभलपमेन्ट एसिस्टेन्स दिनु पर्यो, बजेट सपोर्ट गर्नु पर्यो सरकार।
अलिक बढी विनियोजन भएको छ। त्यसपछि त्यो 76-77मा भएको विनियोजन र अहिले 81-82सम्मको विनियोजनको ट्रेन्डलाई हेर्दा सामान्य मात्रै फरक छ। हामीले त्यही आकारमा विनियोजन गरिराखेका छौँ। बिचका दुईवटा आर्थिक वर्षहरू 77-78 र 78-79मा चाहिँ हाम्रो विनियोजनको आकार केही तल थियो।
वित्तीय व्यवस्थापनको सबल
हामीले खुसी व्यक्त गर्नुपर्छ कि हामीले जुन दुईटा हलहरू छन् कमसेकम त्यसलाई चाहिँ हामीले जीर्णोद्धार गरेर अहिले यो अवस्थामा पुर्याएका छौँ। त्यस्तै हामीले चाहिँ के छ भने विभिन्न जुन संरचनाहरू छन् त्यसमा होस्टलमा 60 जनासम्मको लागि चाहिँ हामीले त्यो बस्ने व्यवस्था मिलाएका छौँ। पार्क निर्माण भएको छ, त्यस्तै चाहिँ पार्किङ भएको छ, थुप्रै चाहिँ के छ भने हामी संरचनाहरूलाई पनि सुधार गरेका छौँ। र साथसाथै के छ भने यो 2.5 सालमा 9000 भन्दा बढी चाहिँ कर्मचारी र जनप्रतिनिधिहरूलाई हामीले तालिम दिन सकेका छौँ।
व्यवस्थापनको सबल।
आज धन्यवाद दिन मन लागेको अर्थमन्त्रीज्यू र अर्थ मन्त्रालय हाम्रो सचिवज्यूलाई चाहिँ के भने यहाँ माननीय मुख्यमन्त्री र अर्थमन्त्रीज्यू नै आएपछि हामीले विकास साझेदारहरूले चाहिँ कुन रूपमा लिएको छौँ भने यहाँको कर्मचारीवर्ग र यहाँको राजनीतिक नेतृत्वले यो प्रोसेसलाई चाहिँ, यो प्रक्रियालाई चाहिँ स्वामित्व लिएको छ र यसबाट भोलि हजुरहरूले नै गर्ने मूल्याङ्कन हो। तर अघि कर्मचारी साथीबाट पनि आयो, हामीले सकेसम्म उहाँहरूलाई यो विषय के हो त्यसको अघि गोकुल सरले भन्नुभयो, त्यसलाई बुझाउने, त्यसलाई मूल्याङ्कन गर्न सिकाउने हामी प्रयास गर्छौँ, हामी सिकाउँछौँ। तर त्यसबाट आउने रिपोर्ट पछाडिको सुधारको पनि एउटा लेभलको चाहिँ कमिटमेन्ट भोलिका दिनहरूबाट हजुरहरूबाट भयो भने विकास साझेदारहरूलाई पनि भोलिको दिनमा चाहिँ अलिकति यहाँ आएर काम गर्नको लागि पनि चाहिँ एउटा मौका मिल्नेछ भन्ने चाहिँ मैले यति मात्रै हो, अलिकति यो विषयलाई मात्रै जोड दिन चाहेँ।
कि कामै भइरहेको छैन कि क्या हो जस्तो पनि किसिमले चाहिँ डेटाले चाहिँ प्रस्तुत हुन्छ क्या। र एकैचोटि फेरि जति नम्बर चाहिँ जम्प हुनुपर्ने हो त्यो सबै हाम्रो चौथो त्रैमासिकमा, लास्टको चाहिँ त्रैमासिकमा चाहिँ गएर चाहिँ नम्बर चाहिँ एकैचोटि वास्तै जम्प भइदिने रहेछ। र केही तथ्याङ्क पनि अर्थ सचिवले पनि दिनुभएको रहेछ र त्यो तथ्याङ्क पनि हेर्दाखेरि चाहिँ हामी चाहिँ कतै न कतै चाहिँ ठुलै रूपमा चाहिँ यो पब्लिक फाइनान्स म्यानेजमेन्टमा चाहिँ हामी ल्याप्स गरेका छौँ कि जस्तो पनि अनुभव र यो पेफाले चाहिँ यस्तो कामहरूलाई पनि अलिकति इम्प्रुभ गर्ला कि भनेर भन्ने चाहिँ भएको छ। मैले दोस्रो तथ्याङ्क चाहिँ तपाईँहरूलाई सानो तथ्याङ्क चाहिँ हामीले एउटा क्यालकुलेसन एकै यहाँ केही कर्मचारी साथीहरू पनि हुनुहुन्छ जुन यो क्यालकुलेसनमा चाहिँ सहयोग पनि गर्नुभएको रहेछ। 2076-77देखि 2080-81सम्मको चाहिँ प्रशासनिक खर्च मात्र निकाल्दाखेरि चाहिँ तलब भत्ता लगायतका जे जे खर्चहरू हुन्छ प्रशासनिक खर्चहरू, ती सबै खर्चहरू लगाउँदाखेरि चाहिँ लगभग लगभग प्रदेशको चाहिँ टोटल बजेटको चाहिँ 10%को हाराहारीमा चाहिँ आउँछ त्यो चाहिँ। र यो चाहिँ 2076-77देखि 2080-81सम्मको चाहिँ डेटा क्यालकुलेट गर्दाखेरि चाहिँ लगभग लगभग 20%को वृद्धि भएको रहेछ। भन्नुको मतलब हो कि हाम्रो समानीकरण अनुदानमा चाहिँ च्यालेन्ज थपिँदै थपिँदै छ।
र हाम्रो चाहिँ खर्च चाहिँ बढेको बढेछ, भन्नुको मतलब आम्दानी चाहिँ मा चाहिँ चुनौती चाहिँ थपिँदैछ र हाम्रो खर्च चाहिँ बढेको बढेछ। तपाईँहरूको भर्खरै मैले यो कन्सेप्ट नोटमा पनि हेरिरहेको थिएँ, सन् 2020-21 देखि 21-22 सम्मको चाहिँ रिकरेन्ट एक्सपेन्डिचरको पनि खर्च चाहिँ हेर्दाखेरि चाहिँ झट्ट चाहिँ मैले चाहिँ त्यहाँ एब्सोल्युट टर्ममा नम्बर थियो, मैले चाहिँ यसो एक्सेलमा चाहिँ राखेर चाहिँ नम्बर राख्दाखेरि चाहिँ अलमोस्ट 71%ले चाहिँ जम्प भइसकेको रहेछ भन्ने कुरा भएको छ।
र सार्वजनिक खर्च गर्दा, सार्वजनिक स्रोतको खर्च गर्दाखेरि हामीले स्थापित मान्यता अनुसारका, स्थापित मूल्य अनुसारका जो पद्धति छ त्यसलाई अवलम्बन गर्नुपर्छ र त्यसलाई सुधार गर्नका लागि अन्तर्राष्ट्रिय रूपमा एक्सेप्टेड जुन 31वटा हाम्रा चाहिँ मानकहरू छन्, इन्डिकेटरहरू छन्, तिनीहरूलाई पालना गर्नुपर्छ र त्यो राम्रो एउटा फाइनेन्सियल एक्जिक्युसन मेकानिजम बन्छ र फाइनेन्सियल रिपोर्टिङ सिस्टम प्रभावकारी हुन्छ भन्ने कुरा नै यो पेफाको प्रमुख उद्देश्य हो। र त्यो काम गर्नका लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय सन्दर्भलाई समेत एउटै प्लेटफर्ममा लिएर आउनका लागि सङ्घीय सरकारले गरेको कामको पूरक कामका रूपमा मधेश प्रदेश सरकारको तर्फबाट पनि पेफालाई स्वमूल्याङ्कन गर्न मधेश प्रदेश सरकारको क्षमता अभिवृद्धि गर्ने सन्दर्भमा एडिबी, एसियाली विकास ब्याङ्क र युएसएआइडी दुईटा संस्थाले हामीलाई सहयोगी भूमिका निर्वाह गरेका छन् र सङ्घीय सरकारको तर्फबाट गठन भएको जुन चाहिँ पेफा सचिवालय छ त्यहाँको सदस्य सचिव पनि यहाँ उपस्थित हुनुहुन्छ। त्यस अर्थमा हामीले 7वटा पिलरहरू छन्, त्यो तपाईँहरूले हेरिराख्नै भएको छ। बजेट रिलायबिलिटीदेखि लिएर माइक्रो लेभलमा स्क्रुटिनी गर्ने र त्यसलाई समष्टिगत रूपमा प्रदेशको चाहिँ यो थप्दाखेरि प्रदेशको पेफाको मूल्याङ्कन गर्दाखेरि अन्तर प्रदेश भनौँ न अन्तर तह वित्तीय हस्तान्तरणका विषयहरूलाई पनि एउटा खालको फ्रेमवर्कभित्र ढालेर व्यवस्थित गर्न आवश्यक हुन्छ ताकि यसको इन्टरलिङ्केज हुन्छ।
र मधेश प्रदेशमा जुन व्यथितिहरू विगतका दिनहरूमा जुन भएका व्यथितिहरूलाई बिस्तारै हामी कसरी चेन्ज गर्दै जाने र एउटा चाहिँ यो सूत्रमा आधारित भएर जुन अहिले जुन पेफाको जुन हाम्रो मूल्याङ्कनको एसेसमेन्ट छ त्यसलाई कसरी हामी आफ्नो इन्डिकेटरहरूमा पुगाउने स्थितिमा लानको लागि दुईजना हाम्रा सहभागी साथीहरूले आफ्नो क्वेसन पनि राख्नुभएको थियो। त्यसमा चाहिँ अब आन्तरिक छलफल गरेर र उहाँहरूसँग पनि छलफल गरेर कसरी हामी इन्डिकेटरहरू पुर्याउने त्यतातिर फोकस गर्नुपर्छ र त्यतातिर फोकसै मात्रै नभएर जुन कर्मचारीहरूको जुन इन्डिकेटर जहाँ काम गर्ने सिलसिलामा उहाँहरूको युजर आइडी अथवा पासवर्ड जेनेरेट भएर काम गर्नुहुन्छ र आफ्नो त्यसमा चाहिँ नियमित रूपमा काम गर्नु पर्यो र आफ्नो जुन दायित्व मिल्या छ त्यो दायित्व पुरा गर्नको लागि अब आजको काम अब भोलि गरौँला पर्सि गरौँला त्यो नगरिकन आजको जुन काम छ आजै निम्ट्याउने त्यो वातावरण बनाउनु पर्यो र त्यो आफ्नो डे टु डे वर्कमा चाहिँ हामी आफ्नो चाहिँ त्यसमा चाहिँ सुधार गर्नु पर्यो। किनभने यहाँ चाहिँ अच्छा ठिक छ यो काम हुन्छ भोलि हुन्छ पर्सि हुन्छ त्यतातिर नगइकन आजको काम आजै निम्ट्याउने काम त्यतातिर फोकस गर्नुपर्छ। र अहिले यो सम्पूर्ण हाम्रा मन्त्रालयका साथीहरू भए पनि म यही फ्लोरबाट एउटा के युज गर्न चाहन्छु, म अस्तिदेखि नै सोचिरहेको थिएँ कि सबै साथीहरूलाई एकचोटि अहिले त हाम्रो भएको जति 11-12वटा मन्त्रालयको वेबसाइट छ त्यो नै अपडेट भएको छैन। हामी कति जिम्मेवार व्यक्तिहरू छौँ, हामी कति चाहे सचिवजी होस् अथवा त्यहाँका सूचना अधिकारी होस्, आफ्नो वेबसाइट नै अहिलेसम्म तपाईँहरू कसैको अपडेट छैन। एकचोटि गएर आफ्नो वेबसाइट खोल्नुहोस् सबैजना, त्यहाँ सूचना अधिकारी सचिवजीको नम्बर छैन, कसको फोटो छैन, किन छैन नम्बर, किन छैन फोटो, किन तपाईँहरू आफ्नो लुकाइराख्नु भएको छ? अहिले जब सार्वजनिक गर्नुपर्ने सबै ठाउँ छ भने त्यो गर्नु पर्यो, अपडेट गर्नु पर्यो, कसको जिम्मेवारी त्यो पुरा गर्नुपर्छ। र यो आफ्नो दायित्वलाई पुरा गरेर गर्नु भएन भने यसबाट चाहिँ आउटपुट आउनेवाला सम्भव छैन। त्यसकारण चाहिँ अब झन् यो पेफा पनि आइरहेछ, यसबाट आफ्नो एसेसमेन्टहरू लगायत यो प्रदेशको ऐना चाहिँ अब काठमाडौँमा बसेर चाहिँ मधेस प्रदेशको कस्तो आउटपुट आइरहेछ, कस्तो के आइरहेछ, त्यहाँबाट उहाँहरूको सार्वजनिक हुन्छ। त्यसकारण चाहिँ तपाईँहरूको पनि दायित्व त्यतिकै हो। हाम्रो राजनीतिक तर्फबाट चाहिँ तपाईँहरूले पूर्ण सहयोग पाउँछ। तपाईँहरूले चाहिँ गर्नुपर्ने काममा तपाईँहरूले अब्सट्याकल कहीँ खडा हुँदैन राजनीतिक तौरबाट।
तर काम गर्नुपर्ने तपाईहरुकै पार्टबाट त्यतातिरबाट हुनुपर्ने आवश्यकता हेरिन्छ। र हाम्रा दात्री निकायहरूलाई पनि मेरो आग्रह के हुन्छ भने उहाँहरूको चाहिँ जति पनि कार्यक्रमहरू आउँछ त्यो कार्यक्रम हामी इन्डोर्स गरेर सञ्चालनमा ल्याउने नै छौँ। तर हाम्रो मधेश प्रदेशको के हो आवश्यकता, केमा हाम्रो जरुरी छ र हाम्रो नीति तथा कार्यक्रममा आएका बजेटमा आएका योजनाहरूमा दात्री निकायबाट के सपोर्ट भइरहेछ त्यतातिर पनि फोकस गरेर कि अब खालि दात्री निकायको योजना आयो हामीले इम्प्लिमेन्टेसन गरेर गरिदियो भने त्यता मात्रै होइन, हाम्रो पनि प्रायोरिटी के हो, हाम्रो पनि कहाँ ल्याक छ, कहाँ हाम्रो बजेटबाट त्यहाँ पूर्ति हुन सकिरहेको छैन, त्यो ल्याकमा चाहिँ पनि उहाँहरूको सपोर्ट आउनु पर्यो। त्यतातिर भन्दै आजको यो कार्यक्रमबाट आउटपुट आओस् र आगामी दिनमा चाहिँ हाम्रो चाहिँ हेर्ने दृष्टिकोण जुन बाहिरको हेर्ने दृष्टिकोण छ त्यसमा परिवर्तन हुने गरी हामी आफ्नो जिम्मेवारी पुरा गरेर काम अगाडि बढाउँ, त्यही शुभकामना दिँदै आफ्नो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु।
यो फेफा मूल्याङ्कन सम्बन्धी प्रारम्भिक कार्यशाला गोष्ठीले मधेश प्रदेशको सार्वजनिक खर्च तथा वित्तीय उत्तरदायित्वको लेखाजोखा गर्नमा धेरै नै सहयोग हुनेछ। हाम्रो देशको 7 प्रदेशमध्ये हाम्रो मधेश प्रदेशलाई नै चुनिएकोमा हामीले यसबाट सामना गर्दै आएका उच्च स्तरका बक्यौता तिर्न, आर्थिक अनियमितता नियन्त्रण गर्न, सङ्घीय प्रणालीको नयाँ व्यवस्थाको अभ्यासमा वित्तीय जोखिमहरू रहने अवस्थालाई न्यूनीकरण गर्न टेवा पुर्याउनेछ। सीमित वित्तीय स्रोत साधनलाई सङ्घीयताको मर्म बमोजिम आम मानिसको जीवनमा प्रभाव पार्ने गरी परिचालन गर्नुपर्ने र गुणस्तरीय सार्वजनिक सेवा प्रवाह गर्नुपर्ने अवसर प्रदान गर्दछ भन्ने आशा लिएका छौँ।